के रे बाठी हुन्छस्? ल खा खा। मुख पड्काउँछस्? मुख पड्काउँछस्? तँलाई मुख पड्काउँछस्? मुख पड्काउँछस्? मुख पड्काउँछस्? मुख
कहाँ जानुभएको थियो?
तँ
एका बिहानै पानी नखाइकन।
मलाई टेन्सन भएको छ, जतासुकै जाउँ जे गरौँ तँलाई के को मतलब? तेरो खाएर हिँडेको छु मैले। तैँले धेरै अरान खटान नगर्ने मलाई, अलिक विचार गर। त धान रोप्नु जाँदैनस्? 7 बजिसक्यो। तँलाई कोठामा बसेर कोठामा थुप्रेर तँलाई घिच्नु पुग्छ? तेरो के माइतीले पठाएको छ यहाँनिर खानुको लागि? यति खान्छस् त, यति घिच्छस् त, काममा निस्किनु पर्दैन? 7 बजीसम्म कोठामा बसेर हुन्छ?
होइन, विदेशबाट भाइले मेसेज पठाएको रहेछ, अनि मेसेजमा बोल्दैछु भाइसँग।
भाइसँग बोल्दैछस् कि अर्को कोहीसँग बोल्दैछस्?
एकछिनमा जान्छु धान रोप्नु।
कति बेला निस्किन्छस् एकछिनमा? अहिलेसम्म ननिस्किएको,
अब जाने अब।
7 बजीसम्म कोठामा बसिरहेछ। उठ् भाग, यहाँ म बस्छु, जा। कोठामा मुन्टिरहेछ, जा बाहिर। आफूलाई कस्तो टेन्सन छ यार। सबैको ससुरालीले दाइजो दिन्छ, आफूलाई त ससुरालीले दाइजो त उही। साथीहरू छेउमा जानु पनि गाह्रै पर्छ। हिजो त्यो बिहे गरेको रहेछ त्यो पल्लो गाउँमा, बाइक दिएछ, बुलेट बाइक दिएछ यार। आफ्नो त छैन, छोरी बाइक केही दिएको छैन। अझै उसको छोरी यहाँ बसेरै कोठामा मोबाइल चलाएर बस्छ, भाइसँग बोलेको भन्छ, कोसँग बोल्छ पनि। आफूलाई त साथीहरू छेउमा जानु पनि लाज लाग्न थालिसक्यो। अब साथीहरूलाई बिहे गर्दाखेरि बुलेट बाइक दिनु थालिसक्यो। अस्ति माथि काइला काका छोरालाई बिहे गर्दा पनि हो जग्गा दियो। आफ्नो त छोरी बाइक केही दिएको छैन। त्यो पनि यहाँ यति बुढाले कमाएर लिएको घिच्नु पाउँछु भनेर कोठामा बस्छ। मर्नु नसकेको कुन जुनीमा चाहिँ भेट भएको छ हौ? म त हरेस पो लाग्न थालिसकेँ। ओ छ्या, हरेस लाग्न थालिसक्यो। आफ्नो त ससुरालीले केही दिँदैन, केही दिएको छैन अहिलेसम्म, दाइजोको नाममा केही दिएको छैन। छ्या, साह्रै भाग्य फुटेर।
ए पानी खानु बिस्तारै, म के जान्छु।
तँलाई मैले पानी ल्याइमागेको छु, बाठी हुन्छस्? कसले पानी ल्याइमागेँ तँलाई? धेरै बाठी नहो नि, ठाउँमा बस।
सधैँ बिहानै पानी खानु हुन्थ्यो, ल्याइदिएको अनि खानु न अनि।
तँलाई बाठी हुन्छस्? ल खा खा। तँलाई अझै खुसी खुसी चल्छ यहाँ, विचार गर्न।
मैले खुसी खुसी के गरेको छु?
अर्का घरमा आएको छस्, यति खानु घिचेको छस्, बाटो नहो नि। तँलाई तेरो खुसी खुसी चल्छ यहाँ, 7 बजीसम्म काममा निस्किँदैन।
के खुसी खुसी गरेँ? काम त गरिरहेको छु त अनि।
मुख पड्काउँछस्? मुख पड्काउँछस्? तँलाई म आज देखाउँछु। मुख पड्काउँछस्? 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 तेरो यहाँ खुसी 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 चल्छ तेरो तेरो खुसी खुसी चाहिँ अनुहार भान्छु नि म। जा जा, कहाँ जान्छस् जा, निस्केर गइहाल, मेरो अनुहार नदेखा।
हेलो साथीहरू सबैजना सन्चै हुनुहुन्छ?
हजुरहरूलाई सबैजनालाई सन्चै छ होला, सन्चै हुनुहुन्छ होला, हामीले त्यही आश गरेका छौँ। हामी पनि सन्चै छौँ यहाँ। यो भिडियो त हजुरहरूले भर्खरै हेरिहाल्नुभयो। यो भिडियो चाहिँ हामीले मात्र जनचेतनामूलक भिडियो बनाएको हो, काल्पनिक भिडियो बनाएको हो। कतिपय ठाउँमा चाहिँ यस्ता घटनाहरू घटिरहेछन् कि बिहेमा माइती पक्षले चाहिँ दाइजो नदिएको कारण बुहारीलाई घरमा हेला गर्ने, हिंसा गर्ने, कुट्ने पिट्ने यस्ता घटनाहरू घटिरहेछन्। यसै घटनामा आधारित रहेर चाहिँ हामीले यो भिडियो बनाएको हो। यसलाई कसैले पनि नकारात्मक रूपले नलिदिनु होला। कतिपयले चाहिँ भन्नुहुन्छ होला यिनीहरूले जहिलेसुकै यो दाइजो सम्बन्धी भिडियोहरू बनाएर युट्युबमा अपलोड गर्छन्, यिनीहरूलाई दाइजो नपुगेकोलाई यिनीहरूलाई बिहेमा माइती पक्षले दाइजो नदिएको कारण यिनीहरूले माइती पक्षलाई चाहिँ पिर पर्ने खालका भिडियोहरू बनाएर अपलोड गर्छन् भनेर सोच्नुहुन्छ होला। तर त्यो चाहिँ नसोचिदिनु होला, किनभने हामी आफैमा सक्षम छौँ। म आफ्नै खुट्टामा उभिएको छु, म आफै सक्षम छु, ऊ आफ्नै खुट्टामा उभिएको छ, ऊ आफै सक्षम छ, आफ्नो तरिकाले आफै सक्षम भइसकेको छ होइन। हामी सक्षम हुनुको विशेष श्रेय भनेको चाहिँ हाम्रो घर परिवार, हाम्रो बुवा आमालाई नै जान्छ, किनभने हामीलाई धेरै दुःख गरेर हामीलाई यहाँसम्म ल्याइपुऱ्याउनु भयो। हामी सक्षम हुनुमा विशेष हात भनेको चाहिँ हाम्रो बुवा आमाको नै छ। र यो भिडियो चाहिँ हजुरहरूलाई मन पर्यो भने
लाइक कमेन्ट सेयर गरिदिनु होला,
साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हजुरहरूले यो भिडियोलाई मन पराइदिनु भयो भने चाहिँ हामी यो भिडियोको नेक्स्ट पार्ट 2 भनेर पनि लिएर आउनेछौँ हजुरहरू समक्ष। हजुरहरू सबैजनाले हाम्रो यो भिडियोलाई चाहिँ माया गरिदिनु होला। अहिले भने चाहिँ हामी छुट्छौँ।
Bye bye.
Bye bye.